दर्शकबिन, यतिखेर तपाईहरू जनबोली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सधैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजको राशिफल लिएर। अब सुरु गरौँ आजको पञ्चाङ्ग। विक्रम सम्वत 2076 फागुन 30 गते शुक्रबार, ईसापूर्व 2020 मार्च 13, नेपाल सम्वत 1140 चिलग्गा, चैत्र कृष्ण पक्ष चतुर्थी। यो त भयो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। सुरुमा रहेको छ मेष राशि। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनुका साथै मनज्ञ धनलाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। शोक पूरा हुनेछ भने विभिन्न भौतिक साधन प्राप्तिको योग छ। नयाँ ज्ञानले अध्ययनमा उत्साह जगाउनेछ। व्यवसायका लागि यात्रा सम्भावना छ। सुमधुर दाम्पत्यले प्रफुल्लित भइनेछ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। अब रहेको छ वृष राशि। शोकले खर्च बढाए पनि भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। लगनशीलताले नयाँ काम गर्ने अवसर दिलाउनेछ। बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जगाउन सफल भइनेछ। शत्रु भाव राख्नेहरू स्वयं कमजोर हुनेछन् भने पछिका लागि लगानी गर्ने अवसर प्राप्त हुनेछ। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। मेहनतले प्रतिस्पर्धीको दौड जिताउन सक्छ। अब रहेको छ मिथुन राशि। शुभचिन्तकहरूले साथ दिनेछन्। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। पढाइ लेखाइमा प्रगति हुनेछ भने सेवामूलक कामबाट धनलाभ हुनेछ। सन्तान वा सहयोगीका माध्यमबाट काम बन्ने देखिन्छ। आफ्नो प्रतिभाको कदर हुनेछ भने बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। अब रहेको छ कर्कट राशि। व्यावसायिक काममा चुनौती देखिए पनि घरमा लक्ष्मी अर्थात् द्रव्य भित्राउने समय छ। आजको कामले दिगो फाइदा हुनेछ। मित्रजन सहयोगीका रूपमा देखा पर्नेछन्। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा लाभ हुनेछ। अरूको सुझावमा भर नपर्नुहोला। आफन्त र परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। महत्त्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नुहोला। अब रहेको छ सिंह राशि। अनावश्यक हल्लाको पछि लाग्दा दुःख पाइनेछ। सहयोगीहरू प्रतिस्पर्धीका रूपमा देखा पर्नेछन्। शत्रुभाव राख्नेहरूबाट सजग रहनु पर्ला। बुद्धिको उपयोगले अप्ठ्यारा परिस्थितिलाई सहज बनाउन सकिनेछ। प्रयत्न गर्दा दिगो काम प्रारम्भ गर्न सकिनेछ। नयाँ कार्यशैली लोकप्रियता पनि दिलाउनेछन्। प्रतिस्पर्धी समेत सहयोगीका रूपमा उपस्थित हुनेछन्। अब रहेको छ कन्या राशि। आवेशको निर्णयले समस्या निम्ताउन सक्छ। बोली व्यवहारमा संयम रहँदै गरिएको युक्तिपूर्ण व्यवहारले भने फाइदा दिलाउनेछ। तार्किक क्षमता बढ्नेछ भने बुद्धिको माध्यमले लक्ष्यमा पुर्याउन सक्छ। मेहनत गर्दा अध्ययनमा प्रगति हुनेछ भने ज्ञान र कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। आयस्रोत बढ्नुका साथै दिगो फाइदा हुने काम सुरुवात गर्न सकिनेछ। अब रहेको छ तुला राशि। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ भने बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। कामको सफलताले हौसला जगाउनेछ। विभिन्न अवसरले पन्छाए पनि विवादास्पद निर्णयले समस्या निम्ताउन सक्छ। प्रयत्न गर्दा अरूका कमजोरीबाट फाइदा उठाउने समय छ। तर्क र कूटनीतिले अवसर दिलाए पनि आत्मसम्मान जगाउन सजग रहनु पर्ला। अब रहेको छ वृश्चिक राशि। खर्च बढ्ने समय रहेको हुँदा धेरै रकम जोहो गर्नु पर्ला। शोकले विलासी वस्तुहरूमा खर्च गराउनेछ। लेनदेनतर्फ अपेक्षित लाभांश हातलागी नहुन सक्छ। आफन्तबाट टाढिनु परे पनि टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ। लामो यात्रा गर्ने अवसर जोड्न सक्छ। नयाँ वस्तु पाउन भने केही वस्तु त्याग्नु पर्नेछ। पछिका लागि बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ।
अब रहेको छ धनु राशि। नयाँ अवसरको साथै आम्दानीको स्रोत भने फेला पर्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने पढाइमा ध्यान केन्द्रित हुनाले प्रगति हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। व्यापारमा थोरै लगानीबाट पनि नाफा उठाउन सकिनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ काम मार्फत अग्रसर भइनेछ। आम्दानी बढ्नाले जीवनशैलीमा भने परिवर्तन आउन सक्छ। अब रहेको छ मकर राशि। तारिफयोग्य कामले चर्चामा ल्याउन सक्छ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग जोड्नाले सजिलै लक्ष्य प्राप्ति हुनेछ। विभिन्न अवसरले पन्छाउनेछन् भने दिगो काममा जग बसाउने मौका छ। साइनो गाँस्नेहरूबाट जोगिएर काम गर्नुहोला। सोखले थालिएको काम व्यवसायमा रूपान्तरित हुनेछ। मेहनतीहरूलाई कार्यसिद्धिको समय छ। नाम दाम र इनाम हातलागी हुनेछ। अब रहेको छ कुम्भ राशि। तारिफयोग्य काम गर्दै प्रतिष्ठा आर्जन गर्ने समय छ। समाजले पदीय जिम्मेवारी दिलाउनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विभिन्न अवसर दिलाउनेछ भने काम देखाएर फाइदा लिने समय छ। शुभचिन्तकहरूको साथले पहिलेको चुनौती समाप्त होला। मेहनतले दाम, इनाम र नाम हात पार्न सफल भइनेछ। अब रहेको छ अन्तिममा मीन राशि। परिस्थितिको चक्रमा अल्मलिनु पर्दा कार्य सम्पादनमा समय लाग्नेछ। अवस्थाले कमजोरीको अनुभूति हुनेछ भने चुनौतीपूर्ण जिम्मेवारी वहन गर्नु परे पनि मेहनतले लक्ष्यमा पुर्याउनेछ। शुभचिन्तक र प्रतिस्पर्धीलाई समेटेर काम लिनु पर्ला। योजना पूर्ण नभए पनि आंशिक लाभ अवश्य हुनेछ। काम तत्काल सम्पादन नभए पनि पछिका लागि सकारात्मक सङ्केत प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईँहरूलाई आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सधैँ आफ्नो राशिफल हेर्न चाहनुहुन्छ र सुन्न चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्नुहोस्।
नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। सुपरफुड अति लाभदायक खाद्य पोषक तत्त्वहरूका धनी हुन्छन्। राम्रो स्वास्थ्य र समग्र कल्याणको लागि यी फलहरू उत्प्रेरक हुन्छन् भन्दा पनि फरक पर्दैन। न केवल यिनीहरूले हाम्रो रोगसँग लड्ने प्रतिरक्षा प्रणालीलाई कम अनुकूल गर्दछन्, सँगै हाम्रो शरीरमा हिलिङ कम्पाउन्ड पनि छ। कम सुजन अर्थात् खराब रोग भट्काउने तत्त्वलाई कम गर्न र हानिकारक ब्याक्टेरियालाई मार्न यस्ता खाद्य वस्तुले सहयोग पुर्याउँछन्। अर्को महत्त्वपूर्ण कुरा, जो मानिसहरू नियमित रूपमा सुपरफुड खान्छन् तिनीहरू स्वस्थ र पातला हुन्छन्। यो भन्दा राम्रो के हुन सक्छ? सुरु गर्ने होइन त आजैदेखि खाद्य वस्तुको सेवन गर्न आउनुहोस्, हामी तपाईलाई जानकारी दिँदैछौँ। स्पष्ट रूपमा हाम्रो सफलता खुसी दिमाग र शरीर दुवैको लागि उत्तम स्वास्थ्यमा निर्भर गर्दछ। हाम्रो समाचारले यी सुपरफुडहरू तपाईको दैनिक तालिकाको एक हिस्सा बन्न सक्छन्। हाम्रो समाचारले तपाईलाई त्यसो गर्न मद्दत गर्दछ। यहाँ 14वटा सुपरफुडहरू छन् जसले तपाईलाई अधिक उत्पादन, लामो र स्वस्थ जीवन जिउन मद्दत गर्दछन्। आउनुहोस् यसका बारेमा चर्चा गरौँ। एक नम्बरमा रहेको छ एभोकाडो। एभोकाडोले स्वस्थ रगत प्रवाह र मस्तिष्क स्वस्थ बनाउन योगदान गर्दछ। एभोकाडोले रक्तचाप कम गर्न सहयोग गर्न सक्छ। संज्ञात्मक गिरावटको सम्भावना पनि यसले कम गर्न सक्छ। 2 नम्बरमा रहेको छ सिमी। सिमी फलाम र फाइबरको एउटा राम्रो स्रोत हो। यसले तपाईको कोलेस्ट्रोलको स्तर कम गर्न सक्छ। यसले मुटु रोगको जोखिमसँगै क्यान्सरको जोखिम पनि कम गर्न सक्छ। तपाईको शरीरलाई लामो समयसम्म हल्का राख्न सक्ने क्षमता सिमीमा छ। अध्ययनले प्रमाणित गर्यो कि नियमित रूपमा सिमी खाने मानिसहरू 7 पाउन्ड कम तौलका हुन्छन्। 3 नम्बरमा रहेको छ बेरी। तपाईले कस्तो किसिमको बेरी खानुहुन्छ भन्ने कुराले खासै प्रभाव पार्दैन, किनभने ती सबै फाइबर, यौगिक र एन्टिअक्सिडेन्टले भरिएका हुन्छन्। यसलाई नियमित खाँदा तपाईको दिमाग र शरीरलाई बलियो राख्न मद्दत गर्दछ। ब्लुबेरीले स्मरण सुधार गर्न र अल्जाइमर र डिमेन्सियाको प्रभावलाई कम गर्न मद्दत गर्दछ। केवल एक कप स्ट्रबेरीको रसले पुरै दिन भिटामिन सी को आपूर्ति गर्न सक्छ। यसले हाम्रो छालालाई फाइदा हुन्छ। 4 नम्बरमा रहेको छ ब्रोकाउली। हरियो तरकारी जस्तै हड्डी स्वस्थ राख्न ब्रोकाउली काम आउँछ। यसमा भिटामिनहरू जस्तै सी र ए अनि के द्वारा भरिएको हुन्छ। यसले ट्युमरको वृद्धि रोक्न सक्छ र क्यान्सरको समग्र जोखिम कम गर्न सक्छ। 5 नम्बरमा रहेको छ चकलेट। सामान्य अवस्थामा एक दिनमा औँसभन्दा बढी डार्क चकलेट एन्टिअक्सिडेन्टहरू र प्राकृतिक उत्तेजकहरूले भरिएको हुन्छ, जसले ध्यान, एकाग्रता र तपाईको मुड बनाउन सहयोग गर्छ। अर्को नम्बरमा रहेको छ अन्डाको जर्दी। अन्डाको जर्दीमा एन्टिअक्सिडेन्टहरू हुन्छन् जसले तपाईको आँखालाई स्वस्थ राख्न, म्याकुलर डिजेनेरेसनको जोखिम कम गर्न र तपाईको छालालाई युभी क्षतिबाट बचाउन सक्छ। अन्डामा पनि कोलाइन हुन्छ जसले मस्तिष्कको विकास र स्मरणलाई बढावा दिन्छ। सालमन र सार्डिन ओमेगा 3 हरूले भरिएका हुन्छन् जुन मस्तिष्कको कार्यको लागि अविस्मरणीय रूपमा महत्त्वपूर्ण हुन्छ। साथै खराब पदार्थ पैदा गर्ने सुजनसँग लड्ने पदार्थ पनि अन्डामा समावेश गरिएको हुन्छ। अर्को रहेको छ ओखर। ओखर खानुस् र लामो समयसम्म बाँच्नुहोस्। यसलाई दैनिक एक मुट्ठीको सङ्ख्यामा खाने गर्नुपर्छ। ओखर ओमेगा 3 फ्याटी एसिडहरूमा धनी हुन्छ जसले हृदयको स्वस्थतालाई बढावा दिन्छ। ओखरले खराब कोलेस्ट्रोल घटाउँछ र राम्रो कोलेस्ट्रोल बढाउँदछ। तपाईको मुडलाई अझ राम्रो बनाउन सक्छ। ओमेगा 3 सामग्रीमा सबैभन्दा फ्लेक्सिड उपलब्ध सबैभन्दा शक्तिशाली बोट बिरुवा खानाहरूमध्ये एकले क्यान्सर, हृदयरोग, स्ट्रोक र मधुमेहको जोखिम कम गर्न सक्छ। अर्को नम्बरमा रहेको छ सुन्तला। हामी सबैलाई थाहा छ सुन्तला भिटामिन सीले भरिएको छ, तर हामीलाई यो थाहा छैन कि सेतो रक्त कोशिका एन्टिबडीहरूको उत्पादनका लागि भिटामिन सी महत्त्वपूर्ण छ, जुन शक्तिशाली सङ्क्रमण लडाकुहरूको रूपमा भिटामिन सी हुन्छ। अर्को नम्बरमा रहेको छ कोदो। कोदोलाई खानको लागि उत्तम खाद्य पदार्थमध्ये एकको रूपमा लिने गरिन्छ। यो किवोना, प्रोटिन, फलाम र फाइबरले भरिएको हुन्छ। तौल नियन्त्रण गर्न, हृदय रोग कम गर्न र मधुमेह रोक्न यसले मद्दत गर्दछ। त्यस्तै अर्को रहेको छ पालक। पालकसँग स्वस्थ नयाँ कोशिकाहरू सिर्जना गर्ने शक्ति हुन्छ।
भिटामिन, खनिज र फाइबरहरूको समृद्ध स्रोत पालक हो। अध्ययनले देखायो कि यसले डिम्बग्रन्थि, स्तन र अन्य क्यान्सरको जोखिम कम गर्न सक्छ। अर्को रहेको छ सखरखण्ड। नेपालीमा गन्जी भन्ने गरिएको सखरखण्डमा भिटामिन ए प्रशस्त मात्रामा पाइन्छ। यसले प्रतिरक्षा प्रणाली, आँखा र हड्डीको स्वास्थ्य मजबुत गर्न सहयोग गर्दछ। अर्को रहेको छ चिया। त्यहाँ एउटा कारण छ कि अमेरिकाको हरेक मलमा नयाँ चिया पसल छ। चियामा फ्ल्याभोनाइड्स भनिने उच्च गुणस्तरको एन्टिअक्सिडेन्ट हुन्छ। यसको कारण चियाले अल्जाइमर, मधुमेह र क्यान्सर स्वस्थ हुने, हड्डी गमहरूको जोखिम कम गर्न सक्छ। दाँत, उचाइ, स्मरण, ध्यान र मुड ठिक गर्न चियाले सहयोग गर्दछ। अधिकतम फाइदाको लागि तपाईले चिया पिउँदा तातो चिया पिउनुपर्छ। अर्को रहेको छ टमाटर। लाइकोपिन तत्त्व कुनै पनि अन्य खानामा पाउनुको लागि धेरै गाह्रो छ। हामीले खाने टमाटरमा लाइकोपिन पाइन्छ। यसको कारणले टमाटरले छालालाई युभी किरणहरू, तल्लो कोलेस्ट्रोल र केही क्यान्सरबाट बचाउन मद्दत गर्दछ। अन्तिममा रहेको छ दही। दहीले ठुलो र कम आन्द्रा रोगहरूका लागि राम्रो ब्याक्टेरिया उत्पादन गर्दछ, किनकि यो क्याल्सियममा धनी छ। यसले अस्टियोपोरोसिस रोक्न पनि मद्दत गर्दछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्नुहोला।